नमस्कार, म तेज प्रसाद काफ्ले। आज म कक्षा 7 को नेपाली विषयको पाठ्यपुस्तकमा समावेश गरिएको कथा सात दिने सभा त यस शीर्षकमा रहेर आज मैले सारांश लेखाउने छु र त्यो पनि बुँदाको रूपमा। त सुरुवात गरौँ है त आजको कक्षा। त आज हामी पाठ 7 अन्तर्गत कथा रहेको छ। त कथाको शीर्षक रहेको छ सात दिने सभा। त कथालाई रचना गर्नुभएको छ जनक प्रसाद हुमागाई। कथाकार हुनुहुन्छ जनक प्रसाद हुमागाई। त मैले यो कथामा रहेर सारांश लेखन गराउने छु र बुँदाको रूपमा मैले टिपोट गराउने छु समग्र पाठलाई। मेरो प्रयास त्यो हुनेछ। त म सुरु गर्न चाहन्छु। दाई सागर र बहिनी गङ्गा विद्यालय जाने बाटोमा एउटा पाटी रहेको। यहाँनिर पाटी भनेको त बुझ्नुभयो नि, सार्वजनिक स्थलमा सबैको भलाइका लागि बनाइएको घर पाटी भयो है। पाटी पुरानो र छानो चोहिने रहेको। अझै अगाडि बढौँ। गङ्गाले पाटीको अवस्था देखेर दाजु सागरसँग प्रश्न गर्दा उसले पाटी आफ्नो नभएको, भत्के पनि फरक नपर्ने कुरा बताएको। बहिनीलाई यो कुरा चित्त नबुझेको, तर पनि प्रतिक्रिया नजनाएकी है। चित्त त बुझेन दाईको कुरा, तर पनि उसले प्रतिक्रिया चाहिँ केही पनि नभनेकी है। अझ अगाडि बढौँ। गङ्गाको घरमा हप्ताको एकपल्ट सबैजना बसेर सभा गर्ने गरेका। सभामा गएका हप्तामा भए गरेका कामबारे कुराकानी हुने गरेको, समस्या र उचित समाधान खोज्ने प्रयास त्यस सभामा हुने गरेको। अझै अगाडि बढौँ। गङ्गाले पाटी भत्केको कुरा सभामा राख्ने निधो गरेकी। सभामा बुबा सभाध्यक्ष, आमा विशेष अतिथि, सानो भाइ जुरेली उद्घोषक र गङ्गा र सागर सहभागी बन्ने गरेका। हजुर, अझै अगाडि बढौँ। सबैलाई सभामा सबैको बोलीलाई सम्मान र गल्ती गरे सुधार्ने अवसर प्राप्त हुने गरेको। हजुर, अझै अगाडि बढौँ। सभामा गङ्गाले पाटी भत्केको कुरा दाईलाई सुनाउँदा चासो नदिएको कुरा नदिएको बारे बताएकी है। यहाँनिर अलिकति एउटा कुरा थप्दिउँ है। सभामा गङ्गाले सभ्य र शालीन भाषामा, सभाको आफ्नो मान मर्यादा हुन्छ नि, बोल्ने तरिका हुन्छ हैन, सम्बोधन गरेर त्यो भन्न खोजेको है त यहाँनिर है। त्यसरी नै सुरुवात गरिएको छ। अझ अगाडि बढौँ। सागरको बोल्ने पालो आएकाले उसले घर भत्कँदा बस्न नपाइने तर पाटी भत्कँदा खासै ठुलो असर नपर्ने कुरा राखेको। यसपछि अझै अगाडि बढौँ। सभाध्यक्षले जुरेलीलाई बोल्ने पालो दिएका। जुरेलीले पाटी भत्कँदा सबैलाई मर्का पर्ने कुरा बताएको है। विशेष अतिथिको आसनबाट आमाले गङ्गाले भनेका कुरालाई सम्मान गरेकी। जुरेलीले पनि राम्रो कुरा गरेकोमा आमाले धेरै खुसी व्यक्त गरेकी। घर भत्के हामीले मात्र दुःख पाइने, पाटी पँधेरो, बाटो, पाठशाला, अस्पताल बिग्रे धेरैले दुःख पाइने कुरा आमाले व्यक्त गरेकी। हजुर, विषयको अन्त्य अन्त्यमा छु म अब। सागरलाई फेरि बोल्ने पालो दिइएको, सागरले आफ्नो विचार सच्याउँछु भनेको। अन्त्यमा सभाध्यक्षले विसर्जन गर्दै सबै गाउँलेलाई बोलाऔँ र पार्टी बनाऔँ भनेका। त मैले भर्खरै सात दिने सभा भन्ने कथाको सारांश लेखन यहाँ मैले गराएको छु, सारांश टिपेको छु बुँदाको रूपमा। त म आजको विषयको अन्त्यमा छु। म जाँदा जाँदै तपाईहरुलाई गृह कार्य दिन चाहन्छु। त गृह कार्य रहेको छ सात दिने सभा कथाको सारांश लेख्नुहोस्। त्यो प्रश्न रहेको छ। त मैले यहाँ बुँदा टिपाएको छु, ती बुँदालाई राम्रोसँग हेर्नुहोला। त्यसो त तपाईहरुले ती बुँदालाई कसरी जोड्नुहुन्छ त्यसमा तपाईहरुको सिर्जना पनि झल्किनेछ। त हामीलाई पत्रचार गर्ने ठेगाना रहेको छ learning@deerbak.edu.np। त यस ठेगानामा तपाईहरुले हामीलाई आफ्ना सल्लाह, सुझाव र समस्या भएमा इमेल गर्न सक्नुहुनेछ। हस् त आजलाई यति नै, धन्यवाद।